हामी आज चाहिँ हाम्रो घरको सब्जीलाई टिप्नेछौँ है। अनि यहाँ चाहिँ यहाँ राखेर यहाँ मुनिको लामो खाले यसलाई के भन्छ, बोडी है, बोडी। बोडीलाई टिप्छु म। यो चाहिँ दिने छोडिदिने हो कि एउटा सानो चाहिँ छोडिदिने त। केले हाप्स गर्न थालेछ घडीले। हेर्नु त लामो खाले बोडी यो चाहिँ। ओहो, यो खोर्सानीको बोट पनि आउनु रहेछ के भन्नु छिटो। यो चाहिँ घिउ बोडी भन्छ यसलाई चाहिँ, घिउ बोडी। यो चाहिँ लामो खाले बोडी भयो। यता माथि पनि कति धेरै छ है, चढ्नै गाह्रो। माथि माथि रहेछ। यताबाट पनि मैले क्रप गरिहाल्छु नि। अनि यहाँ पनि त्यसरी नै फलेको थियो। मजाले। यो कालो कालो सानो सानो लाग्ने त यो के गर्ने? यो पनि सानो सानो पनि, त्यस्तो सानो सानो हुन्छ क्या हो? त्यो बाँच्छ हो त्यो।
हावा हावाले बादलले तिम्रो नै प्रशंसा गरे।
टोमेटोको बोट, टोमेटो टोमेटो। हेर्नुहोस् त यहाँ कति धेरै भइसक्यो। यो साग चाहिँ।
खुर्सानी, खुर्सानी, काले खोर्सानी, काले खोर्सानी। यहाँ पनि काले खोर्सानीकै बोट छ, यति ठुलो भइसक्यो। यता चाहिँ अब हामी इस्कुस पनि टिप्ने हो। यहाँ पनि छ, यहाँ पनि यसरी मकैको बोटमा यस्तो भएर टक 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 भएर फल्छ। यहाँ चाहिँ फर्सीको मुन्टा छ, मुन्टाको मुनि पनि यसरी फलेको छ। यसरी यो इस्कुस पनि टिप्ने हो। यहाँ पनि इस्कुस, सानो सानोमा काँडा हो त्यहाँदेखि। फेरि यहाँ पनि छ सानो।
दिस.
हजुर। ओ
मुसा कत्रो गयो।
अर्को पोला भन्ने नि, तर्सिन्जेल बन्छ
अय्यो, त मुसा के गरी बस्दो रहेछ यतातिर?
नि त। मुसा खान खोज्यो होला नि यिनीहरू। अनि यहाँ चाहिँ मुन्टा टिप्ने हो।
टिपिदिउँ टिपिदिउँ।
वाउ, how कलिला, how कलिला। यता पनि छ। अब हामी यहाँ मुन्टा टिप्नेछौँ है। एकदम फलेको छ। यहाँ पनि ए यहाँ पनि फलेको रहेछ। यो पनि घिउ बढी, घिउ बढी। यो चाहिँ के भएर यता मरेर गएछ र? ऊ माथि इस्कुस। अब फेरि हामी यताबाट इस्कुसको मुन्टा टिप्नेछौँ, अनि त्यो चाहिँ एकछिनबाट तपाईँहरूलाई देखाउनेछु है। यसलाई चाहिँ हामीले उसले काट्ने होला नि त, कच्याले। कच्या कच्या।
यहाँ।
के भएको कस्तो भएको छ?
देखाउनु घिरौलाको के भन्छ, इस्कुसको मुन्टा। हाम्रो घरको मकै पोल्दै हो। यहाँ भाबीजानले पोल्नु हुँदैछ मकै। आगो बल्दैछ। अनि यहाँ सब्जी भयो मकै, हाम्रो हरियो मकै। यहाँबाट चाहिँ मैले भाँचिसकेको छु मकैलाई चाहिँ।